Otish.com. Learn anywhere, anytime.
ल सबैजना साथीहरूलाई नमस्कार, हुनेवाला शाखा अधिकृत मित्रहरूलाई। ल अब हिजो हामी चुरे पर्वतमालासम्म पुगेका थियौँ होइन? महाभारत पर्वतमाला हामी पढ्नै बाँकी छ होइन? महाभारत पर्वत ल त्यहाँसम्म पुगेका थियौँ होइन? महाभारत पर्वत भनेर मैले हिजो ए देखिएन क्या कताको हो? ए यो त धेरै यति चाहिँ लेख्न पर्ने जम्मा धेरै जुम भन्छ त है केवल कि क्यामेरा पछाडि सार्न पर्यो?
होइन होइन, ठिक छ सर। ठिक छ। होइन होइन, तल नगर्नु सर, माथि नै गर्ने हो सके जति।
बिग्रो पख्नु है। ठिक छ, अब भयो।
अँ ठिक छ, अँ ठिक छ, ठिक छ, भएको छ यो।
ल अलिकति अब यहाँभन्दा माथि लेख्न पाइएन नि त भन्न खोजेको मैले, यहाँभन्दा माथि लेख्न पाइएन, यता चाहिँ जति पनि पाइयो। ल अब त्यसपछि महाभारत पर्वत मैले हिजो यसको बारेमा भनिसकेको छु तपाईँलाई।
त्यो
1500 मिटरदेखि 3000 मिटरसम्मको पहाड।
सर
अब यसलाई चाहिँ मध्यभूमि पनि सँगसँगै रूपमा हेरिन्छ, मध्यभूमि पनि सँगसँगै रूपमा चाहिँ यसलाई हेरिन्छ भनेर भनेको थिएँ।
सर
अनि त्यसपछि 29.6% भूभाग चाहिँ के छ भन्दाखेरि यहाँ रहेको छ। अनि त्यसपछि लघु हिमालय, लघु होचो र मध्य हिमालय पनि भनिन्छ, मध्य हिमालय पनि भनिन्छ। अनि अग्लो भाग भनेको सैलुङ दोलखा, सैलुङ दोलखामा पर्दछ है। अनि यसलाई हिल स्टेसन अफ नेपाल भनिन्छ। Hill STATION hill station of Nepal. Nepal भनेको नेपालको हावाखोरी, नेपालको हावाखोरी भनेको किन भनेको स्वच्छ र मनोरम खालको, स्वच्छ र मनोरम खालको हावापानी, स्वच्छ र मनोरम खालको हावापानी पाइने भएको हुनाले महाभारत क्षेत्रलाई के भनिन्छ भन्दाखेरि चाहिँ यसलाई हामी के भन्छौँ भन्दाखेरि यो नेपालको हावाखोरी पनि भन्छौँ। यसलाई हामी अर्को भाषामा मोडदार पहाड पनि भन्छौँ, मोडदार पहाड। त्यो मोडदार पहाड भनेको खास के हो भन्दाखेरि पहाडका प्रकारभित्र पर्छ। मोडदार पहाड भनेपछि पृथ्वीको हुने क्षितिजीय हलचलका कारणले होइन, क्षितिजीय हलचलका कारणले चाहिँ माथि उठ्ने र तल बस्ने हुन्छ। त्यो माथि बस्नेलाई चाहिँ हामी के भन्छौँ? प्रतिनीति भन्छौँ, एन्टिक्लाइन भन्छ। अनि तल बस्नेलाई भनेको सिङ्क्लाइन भन्छ होइन, सन्नतिर प्रतिनति भनेर भनिन्छ। ल ठिक छ होइन? ल मोडदार पहाड भनेको महाभारत पर्वतलाई हामी चाहिँ मोडदार पहाड पनि भनिन्छ भन्न खोजेको। अब यसलाई चाहिँ हामी महाभारत पर्वतमाला भनेपछि यो अब यसको कहाँनिर पर्छ भन्ने कुरा हिजोको तपाईँलाई मैले हिजोकोमा त्यो भनिरहनु पर्दैन होला नि। हिजोको व्याख्या मैले तपाईँलाई यहाँनिर छ कि एकैछिन है, हिजोको त कुरा देखाउनु पर्दैन नि होइन? ल हिजोको मैले त्यो कुरा देखाइनँ, अहिले त्यहाँ कता परेछ। ए जस्ट आज जोइन भएको भन्नुभएको छ। आज जोइन भएको साथीहरूलाई चाहिँ त्यो मैले धेरै अगाडि बढाएको छैन है, म भर्खरै सुरु गर्दैछु। डाउनलोड पनि हुने कहाँ हो भिडियो, म्युजिक, इमेज, डकुमेन्ट। यो लेखेको कहाँ सेभ हुन्छ केवल? 24 गते 25 गते होइन? Cannot open this file. यो ओपन चाहिँ
सर त्यो हिजो जोइन हुनुभएको साथीहरूलाई त्यो ब्याकअप भिडियो छ सर, त्योबाट पढ्नुहुन्छ उहाँहरूले, आइसकेको छ है सर।
ए ल ठिक छ, आजको साथीहरूलाई नि ब्याकअप छ, त्यही भएर केही फरक पर्दैन है। म हिजो हामीले चाहिँ त्यो महाभारतको कहाँ कहाँ पर्छ भनेर चाहिँ हामी भनेका थियौँ है, त्यही भन्न खोजेको मैले।
हस्।
अनि त्यसपछि हिजो मैले तपाईँलाई के लेखाएको थिएँ भन्दाखेरि उत्तरमा हिमालदेखि दक्षिणमा चुरेसम्म ल्याएको थिएँ। अब दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला धादिङ हो भने हिजो हामी चाहिँ के भनेका थियौँ? सिन्धुपाल्चोक। उत्तरमा हिमालदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला के हो भन्दाखेरि सिन्धुपाल्चोक हो भनेर हामीले हिजो भनेका थियौँ। अब कहिलेकाहीँ तपाईँलाई अरू कुरो पनि जस्तै अब ट्याम्के, अब यो सैलुङ पछिको दोस्रो भनेको ट्याम्के हो। ट्याम्के भनेको भोजपुर र खोटाङको सिमानामा पर्ने अग्लो डाँडालाई भोजपुर र खोटाङको सिमानामा पर्ने हैन, त्यो मयुम ट्याम्के भन्छ नि, हो त्यो चाहिँ तपाईँको मुन्दुम ट्रेल भएको बाटोलाई पनि हामी यसको चाहिँ दोस्रो अग्लो भागको रूपमा चाहिँ हामी हेरेका छौँ भन्ने हो। अब यसमा चाहिँ थोरै अघि प्रसङ्ग आइहाल्यो, यो पहाडको चाहिँ र बनावटको, पहाडको बनावट कसरी बनाएको छ अथवा पहाडको चाहिँ तपाईँको बनोट र निर्माणका आधारमा अथवा पहाडको चाहिँ वर्गीकरण कसरी भएको छ भन्ने चाहिँ हामीले चाहिँ हेरौँ। पहाडी प्रदेशको हेऱ्यौँ कि तर पहाडको वर्गीकरण पनि हेरौँ। एकचोटि मोडदार पहाड, मोडदार पहाड, मोडदार पहाड भनेको चाहिँ खास के हो भन्दाखेरि यो हलचल, मैले अघि पनि भनिसकेँ तपाईँलाई, पृथ्वीमा हुने क्षितिजीय हलचलका कारणले, क्षितिजीय हलचलका कारणले पृथ्वीको धरातल खुम्चन गई यसरी उठ्ने बस्ने उठ्ने बस्ने यस्तो पहाड हुन्छ। यस्तो पहाडलाई हामी चाहिँ के भन्छौँ? मोडदार भन्छौँ। यो उठेको भागलाई प्रतिनीति, प्रतिनति, प्रतिनति है, प्रतिनति र तल बसेकोलाई सन्नति, सन्नति भनिन्छ। एन्टिक्लाइन त्यो भनेपछि चाहिँ प्रतिनीति भनेको माथि उठेको भाग हो है, त्यो भनेको सिङ्क्लाइन तल, सिङ्क्लाइन, सिङ्क्लाइनलाई चाहिँ हामी सन्नति भन्छौँ है। मोडदार पहाड भनेको, मोडदार पहाड भनेको के रहेछ? महाभारत पनि रहेछ भन्ने कुरा, महाभारत पनि रहेछ भन्ने कुरा एक नम्बरमा, एक नम्बरमा मोडदार पहाड भनेको महाभारत पनि रहेछ भनेर भनियो। अब यसमा चाहिँ तपाईँको अब धेरै ठुला पर्वतमालाहरू भनेको चाहिँ यो हिमालय पर्वतमालाका, त्यसपछि रक्की पर्वतमालाका, एन्ड्रिज पर्वतमालाका हैन, यिनीहरू भागहरू चाहिँ केमा पर्छन् भन्दाखेरि मोडदार पर्वतको रूपमा पर्छन् भनेर भनिन्छ। अर्को दुई नम्बरमा ढिके पहाड, ढिके, ढिके पहाड। ल यो भनेको चाहिँ मैले पहाडलाई पनि वर्गीकरण गरेँ। ढिके पहाड भनेको यसलाई अवरोधी पहाड पनि भनिन्छ, अवरोधी पहाड पनि भनिन्छ। यो भारतको विन्ध्याचल, भारतको विन्ध्याचल पर्वतमा चाहिँ पर्वत चाहिँ केमा पर्छ भन्दाखेरि यो ढिके पहाडमा पर्छ। त्यो ढिके पहाड भनेको पृथ्वीको लम्ब हलचल हुँदाखेरि है, लम्ब हलचल, अघि क्षितिजीय हलचल भन्नु माथि माथि मोडदारमा, अब यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि लम्ब हलचल भनेको लम्ब तलमाथि हुँदा दरारका छेउ भागहरू माथि उठेर बन्छ कि दरारका छेउ भागहरू माथि उठेर बन्यो भने हामी त्यसलाई के भन्छौँ भन्दाखेरि चाहिँ ढिके पहाड भनेर भन्छौँ। अर्को चाहिँ भनेको 3 नम्बरमा ज्वालामुखी पहाड। अब यो ज्वालामुखी त मैले के भन्नु पर्यो, नेपालको दैलेखको दुल्लुमा सङ्केत भेटिएको भनेर पढ्नुहुन्छ। अनि त्यसपछि माउन्ट एरेबसदेखि लिएर सान्ता मारियादेखि, अनि त्यसपछि यो के भन्छ अरे के अरे कोहर्सदेखि लिएर इटालीको कोहर सुल्तानदेखि लिएर होइन, यी सबै केमा पर्छन्? ज्वालामुखीको विस्फोटबाट बनेको पहाड। यसलाई हामी चाहिँ कहिलेकाहीँ सञ्चय पहाड पनि भन्छौँ है, सञ्चय पहाड है, सञ्चय पहाड पनि भन्छौँ है यो ज्वालामुखी पहाडलाई। अर्को 4 नम्बरमा अवशिष्ट पहाड पनि भन्छौँ। अर्को चाहिँ अवशिष्ट पहाड। अवशिष्ट पहाड भनेपछि यो मैले अहिले पहाडको प्रकारको कुरा गरिरहेको छु, यो कडा चट्टानले बनेको हुन्छ। कडा चट्टानले बनेको पहाडलाई हामी के भन्छौँ? यो अवशिष्ट पहाड भन्छौँ। यो भनेको चाहिँ भारतको अरावली, कहिलेकाहीँ चाहिँ क्वेसन कहिलेकाहीँ सोध्यो भने भारतको अरावली, अब यति धेरै त भित्र जाँदैन, अरावली, भारतको अरावली अनि किताबमा मैले पनि राखिदिएको छु, त्यही भएर कहिलेकाहीँ किताबमा राखेको कुरा फ्याट्ट आइ पनि हाल्न सक्छ होइन। ल, अवशिष्ट पहाड भनेपछि कडा चट्टानले बनेको, अवशिष्ट भन्ने बित्तिकै अलिक कडा हुन्छ भनेर सम्झनु पर्यो। कडा चट्टान भनेको चाहिँ हामीले संविधानमा पढ्छौँ नि, अवशिष्ट अधिकार भनेर सङ्घको हुन्छ भनेर, अनि सङ्घ कडा हुन्छ, त्यही भएर सङ्घले गर्छ भनेर भनेको। अब गुम्बज, गुम्बज भनेको चाहिँ अब गुम्बज शैलीको भनेको जुन तपाईँले धर्म संस्कृतिमा पढ्नुहुन्छ नि, गुम्बज शैली भनेको पहाड भनेको लाभाडोम भन्छ त्यसलाई, त्यस्तो शैलीलाई, त्यस्तो गुम्बजलाई लाभाडोम। लाभाडोम भनेको चाहिँ पहाड चाहिँ बन्ने क्रममा चाहिँ यो आकारमा होइन, गुम्बज आकारमा, गुम्बज आकारमा यसरी बनेर माथि चाहिँ तपाईँको स्तूपा जस्तो भएर यसरी बनेर गयो भने त्यसलाई हामी गुम्बज भन्छौँ। यो चाहिँ तपाईँको के छ भन्दाखेरि यो तलको शक्ति चाहिँ मन्द गतिमा माथि उठ्दाखेरि र माथि आउँदाखेरि चाहिँ यस्तो पहाडहरू बन्ने गर्छन्। यस्ता चाहिँ तपाईँको मोडदार पहाड, ढिके पहाड, ज्वालामुखी पहाड, अवशिष्ट पहाड, गुम्बज पहाड, लाभाडोम पहाड हैन। यसरी चाहिँ त्यो पहाडको पनि वर्गीकरणभित्र पहाडका कुराहरू चाहिँ तपाईँको यसरी चाहिँ समावेश गरिएको हुन्छ भनेर भने मैले। ल, अब त्यसपछि यहाँनिर म अगाडि बढ्न चाहन्छु। अब यति भनेपछि मैले हिमाल पहाड तराईको वर्गीकरणको विभाजनको सबै तपाईँलाई चाहिँ सकेँ। अब त्यसपछि हामी प्राकृतिक स्रोततिर जान्छौँ। अब हामी प्राकृतिक स्रोत के छ त है, नेपालको प्राकृतिक स्रोत। अब भौगोलिक अध्ययन थोरै मैले सकेँ यति होइन। यसरी प्राकृतिक स्रोत भनेपछि हाम्रो अहिले प्राकृतिक स्रोतको के छ त अवस्था भन्ने कुरा एक नम्बरमा हामी हिमालबाट जान्छौँ। हिमाल, अब हिमाल भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि एक नम्बरमा हिम श्रृङ्खला भनेर बुझ्न पर्यो। हिम श्रृङ्खला, हिम श्रृङ्खला भनेपछि कति छन्? 28वटा छन्। अनि उपहिम श्रृङ्खला भनेर बुझ्नु पर्यो, 18 छन्। जम्मा पर्वत श्रृङ्खला कति भनेर क्वेसन आउँछ, 46 पर्वत श्रृङ्खला छन्, 46वटा पर्वत श्रृङ्खला छन्। अब अनि त्यसपछि आरोहणका लागि खुला गरेका हिमाल कति छन् भन्दाखेरि 419 प्लस 57, 419 प्लस 57 भनेपछि अहिले चाहिँ तपाईँको 57वटा हिमाल चाहिँ पछि सरकारले चाहिँ यो वर्ष थप गरेको छ भनेर सम्झनु पर्यो हैन। अनि भएका आरोहण भएका अहिलेसम्मको रेकर्डका आधारमा 185वटा हिमाल चाहिँ आरोहण भएको भन्ने रेकर्ड दिएको छ। यो चेन्ज चाहिँ हुन्छ कहिलेकाहीँ, त्यो भएर ख्याल चाहिँ गर्नु होला है। अनि आरोहणका लागि पहिलो खुला गरेको हिमाल कुन हो त भन्दाखेरि पहिलो हो अन्नपूर्ण। अन्नपूर्ण कहिले भन्दाखेरि सन् 1949मा आरोहणका लागि खुला गरेको। अनि पछिल्लो भनेको यो जुगल हो। जुगल भन्न खोजेको यसमा के कुरा बुझ्नु होला भन्दाखेरि चाहिँ पछिल्लो पटक चाहिँ तपाईँको जुगलको आरोहण चाहिँ त्यो भएर भर्जिन हिमाल पनि भनिन्थ्यो होइन जुगललाई। अनि पछि चाहिँ तपाईँको जुगल 1 देखि 5, जुगल 1 देखि 5लाई चाहिँ 1-5लाई 2079 साल विक्रम सम्वत 2079 सालमा चैत 26 गते हो क्यारे होइन, चैत 26 गते नेपाल सरकारले चाहिँ, चैत्र 28 गते, सरी चैत 28 गते चाहिँ नेपाल सरकारले पछिल्लो पटक जुगल 1-5 को आरोहणका लागि खुल्ला गरेको थियो भनेर सम्झिनु पर्यो। अनि त्यसपछि अब आरोहण भएका मध्ये चाहिँ पहिलो कुन हो त? पहिलो हो अन्नपूर्ण हिमाल हैन। अन्नपूर्ण भनेपछि सन् 1950मा कुन फ्रेन्च दलबाट, फ्रेन्च दल जसको नेतृत्व कसले गरेका थिए? मौरिस हर्जोग। उनी को हुन् भनेको नेपालका हिमालको वैज्ञानिक नक्सा बनाउने मान्छे हुन्। वैज्ञानिक नक्साकार, वैज्ञानिक नक्साकार हुन् है। वैज्ञानिक नक्साकार भनेको मौरिस हर्जोग हुन्, मौरिस हर्जोग। ल ल अगाडि बढौँ। आरोहण भएका भनेको पहिलो चाहिँ भनेको चाहिँ त्यो किन भनेको भन्दाखेरि मैले अन्नपूर्ण हिमाल 1949मा आरोहणको लागि खुला गरियो, 1950मा के गरियो त भन्दाखेरि आरोहण भयो भन्ने हो है। अनि पछिल्लो कुन हो त? पछिल्लो भनेपछि यो जुगलको 7 अथवा ग्याल्जेन पिक, ग्याल्जेन पिक भन्ने चाहिँ भएको हो। यो चाहिँ ग्याल्जेन पिक। अनि यसमा चाहिँ माया गुरुङको टोली 2075 सालको चैत्र महिनाको 26 गते, चैत्र 75 सालको चैत्र महिनाको चाहिँ कति गते? 26 गते चाहिँ तपाईँ के गर्छ भन्दाखेरि माया गुरुङको नेतृत्वमा यो हिमाल आरोहण भएको हो। त्यही भएर तपाईँले के ख्याल गर्नु पर्यो भन्दाखेरि यो जुगल किन महत्त्वपूर्ण छ भन्दाखेरि जुगल हिमाल चाहिँ, जुगल हिमाल भनेको भ्याली, काठमाडौँ भ्यालीबाट नजिक 27 किलोमिटर मात्रै, 27 किलोमिटर टाढामा चाहिँ के छ भन्दाखेरि यो छ। जुगलको अर्को नाम कुन हो? भैरव टाकुरा हो। भैरव टाकुरा कुन जिल्लामा पर्छ? सिन्धु पाल्चोकमा पर्छ, सिन्धु पाल्चोक। अझै पनि यसलाई हामी के भन्छौँ? भर्जिन हिमालका नामले पनि चिन्छौँ, भर्जिन हिमालका नामले पनि चिनिन्छ। यसरी चाहिँ जोड्दै जोड्दै जानु पर्यो क्या। यसरी जोड्नुभयो भने सजिलो हुन्छ तपाईँलाई भन्नुभयो। भैरव टाकुरा भनेको अनि त्यसपछि पछिल्लो पटक आरोहण भएको पनि खुल्ला गरेको पनि त्यो हिसाबले चाहिँ यसलाई यसरी बुझ्नु होला। ल हेर्नु त, मैले केही भनिराखेन यहाँ। हिम श्रृङ्खला चाहिँ अब त्यो हिम श्रृङ्खलाको पाटो अहिले म एकछिनमा आउँछु। त्यसपछि आरोहणका लागि खुल्ला गरेका 419 प्लस 57, यो वर्ष 57वटा थपिया छ, त्यही भएर मैले 185वटा भएका आरोहण भइसकेका खुला गरिएको अन्नपूर्ण सन् 1949मा, पछिल्लो जुगल 1512, जुगलका त धेरै चुचुरा छन्, 2007-9मा चाहिँ भनिसकेँ मैले अघि चैत्र 28 गते। त्यसपछि आरोहणका लागि पहिलो अन्नपूर्ण सन् 1950मा फ्रेन्च दलले आरोहण गरेको होइन। 185 आरोहण भएका, अहिलेसम्मको रेकर्डमा आरोहण भएका के आरोहण भएका, आरोहण भएका होइन होइन, माछापुच्छ्रे त कुमारी हो है। तपाईँलाई क्वेसन सोद्धा त्यही अनुसार भन्दा माछापुच्छ्रे ल्याइहाल्नु भयो, माछापुच्छ्रेलाई पनि, सरी, माछापुच्छ्रेलाई पनि जोड दिइहाल्नु न यसरी। माछापुच्छ्रे तपाईँले कसले सोध्नुभयो? माछापुच्छ्रे, माछापुच्छ्रेलाई अब माछाको पुच्छ्रे भनेको फिस्टेल भइहाल्यो है, फिस्टेल। अनि त्यसपछि यसलाई चाहिँ हामी कुमारी हिमाल भन्छौँ, कुमारी हिमाल होइन। अझै अझै जोड्नु भयो भने चाहिँ माछापुच्छ्रेलाई भनेको चाहिँ हामीले के भन्छौँ? कुमारी हिमाल भन्छौँ होइन। अनि यसको उचाइ कहिले काहीँ सोधेको छ, उचाइ भनेको 6996 96 मिटर होइन माछापुच्छ्रेको। माछापुच्छ्रेलाई हामी चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ यो भर्जिन र कुमारी दुईटा फरक फरक, कहिले काहीँ झुक्का भने झुक्का र भन्दा अब तपाईँलाई थाहै छ। अब यो बन्द भएको, अनुमति नदिएको, अनुमति नदिएको, नदिएको कहिलेबाट भन्दाखेरि 2020 साल फागुन 5 गते, फागुन 5बाट होइन, 5बाट चाहिँ हामीले के गरेको छ? अनुमति नदिएको। माछापुच्छ्रेलाई कुन भगवानको प्रतीक मानिन्छ? शिवको प्रतीक मानिन्छ, भगवान शिवको प्रतीक मानिन्छ माछापुच्छ्रेलाई है। माछापुच्छ्रेलाई यो चाहिँ माछापुच्छ्रेलाई भगवान शिवको प्रतीकको रूपमा मानिएको छ। ल ल हेर्नु त अरू, अब यसमा चाहिँ तपाईँहरूले अरू पनि अब जस्तै मैले पढ्ने तरिका पनि राख्दैछु नि उता, जस्तै कुमारी भन्ने बित्तिकै मैले तपाईँलाई के भनेको थिएँ, जस्तै यहाँ हेर्नु त पढ्ने उता किताबमा पनि राखेको छु मैले। कुमारी, कुमारी भनेको एउटा के हुन्छ? नदी हुन्छ, अर्को हिमाल हुन्छ, अनि अर्को कौमारी हुन्छ हैन। कुमारी नदी कोशी हो, कुमारी हिमाल माछापुच्छ्रे हो, माछापुच्छ्रे हो, कौमारी नदी मादी हो। यसरी चाहिँ कन्फ्युजन हुने कुरा चाहिँ यसरी टिपेर पढ्नु पर्यो। जहाँ जहाँ कन्फ्युजन हुन्छ त्यो कुरा चाहिँ जस्तै कुन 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 कुराको कन्फ्युजन भइरहेछ त्यसलाई छुट्टै राखेर चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि टिप्नु पर्यो भन्ने कुरा हो। ल अब त्यसपछि हामी जाउँ त, यहाँसम्म ठिक छ। ल अब थोरै हामी चाहिँ हिम श्रृङ्खलाको कुरा गरौँ है त। ल अगाडि बढौँ। अब 28वटा हिम श्रृङ्खलाहरू, 28वटा हिम श्रृङ्खलाहरू, हिम श्रृङ्खलाहरू है। अब यो सके त पढ्न राम्रो, अब शाखा अधिको तयारी गर्ने साथीहरूले चाहिँ यो जान्नै पर्ने हुन्छ। अब अरूलाई पनि कहिलेकाहीँ क्वेसन त सोधेको छ। कजौ मरो पुजुला, हेर्नु त यो भनेको चाहिँ मैले पूर्वदेखि पश्चिमसम्मको आधारमा लेख्न खोजेको हो। तपाईँले अब यसलाई चाहिँ कहिलेकाहीँ क्वेसन चाहिँ सोध्छ। अब त्यसपछि यो हिसाबले चाहिँ तपाईँले के गर्नु होला भन्दाखेरि मैले आफूले चाहिँ यसरी सम्झेको भएर अब तपाईँलाई भनेको है। कजौ मरो पुजुला गसेकुम पेलुदा, यहाँसम्म देखिन्छ होला होइन, यहाँसम्म देखिन्छ होइन। गसेकुम पेलुदा नियधमु, नियधमु गोपकाका है भनेको क जौ म रो अलि लामो छ है, त्यो भएर अलिकति चाहिँ तपाईँले शब्द शब्द बनाएर जान्दा सजिलो हुन्छ। क जौ म रो पुजुला ग से कु म पेलुदा निय धमु गोपाकाका, गोपाकाका चनागु, गोपाकाका चनागु है। अब हेर्नु त पुगे कि पुगेनन्, पहिला पुर्याउनु पर्यो नि त। पुगे हेर्नु त, क ज 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 भनेपछि 27 28 दुईटा पुगेर त हेर्नु त अझै कहाँ पुग्यो। निय धमु गोपकाका गो, निय धमु गोपाकाका गोचा चनगु भन्ने हुन पनि उल्टो भयो त, गोपाकाका गोचा चनगु, गोचा चनगु, गोचा चनागु, चनागु। ल अब पुग्यो होला। गोचा चनागु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 पुग्यो। ल 28 वटा हेर्नु त। कबाट के हो? कञ्चनजङ्घा, कञ्चनजङ्घा ल पाँच चुलीको हिमाल, नेपाली हिमाल, उच्च हिमस्रोत भएको हिमाल भनेर पढ्नुहुन्छ। कतो पनि हिम श्रृङ्खला रहेछ। जबाट के हो? जनक, शङ्खसभाको जनक भन्ने, त्यो त तपाईँले हेरिहाल्नुहुन्छ, अहिले मैले यहाँ लेख्दिनँ, वेबसाइटमा पनि छ, बुकहरूमा पनि जताततै छ, त्यो भएर त्यसलाई हेर्नु होला। अनि त्यसपछि उम्बक, उम्बक पनि कहाँ हो? शङ्खसभा हो। जस्तै अब तपाईँले यसलाई चाहिँ व्याख्यात्मक हिसाबले लेख्दा पनि हुन्छ हैन, कञ्चनजङ्घाको कुरा लेख्दा पनि, जनकको, उम्बकको, त्यसका विशेषताका आधारमा पनि पढ्न सकिन्छ है। अब म भनेको महालङ्गुर हो, त्यही भएर मैले तपाईँलाई खुम्बु नहान्नु होला। परीक्षामा खुम्बु र महालङ्गुर दुइटै दियो भने महालङ्गुर हान्ने हो, खुम्बु होइन, खुम्बु चाहिँ क्षेत्र हो भनेर सम्झनु है। अनि त्यसपछि रो भनेको रोलवालिङ, रोलवालिङ हिमश्रृङ्खला अन्तर्गत पर्ने गौरी शङ्कर हिमाल भनेर भनेका थियौँ हामी। अनि त्यसपछि अर्को चाहिँ भनेको पुमरी भइहाल्यो हैन, पेरी र पुमरी दुईटा छन्, त्यो पनि ख्याल गर्नु होला है। अब यसमा चाहिँ भनेको पुमरी भयो, अनि जुबाट जुगल भयो, लाबाट लाङटाङ भयो, लाङटाङ भनेको रसुवाको लाङटाङ भयो, गबाट भनेको के हो? गणेश भयो। अनि से भनेको सेराङ्ग हो, यो पातलो सलेखी पनि हुन्छ यसमा सेराङ्ग। कु भनेको कुटाङ्ग, कुटाङ्ग है, सेराङ्ग कुटाङ्ग। अब यसलाई चाहिँ अलिकति तपाईँले कन्फ्युजन भयो भने मैले एकैछिन है, यसलाई चाहिँ थोरै म देखाइदिन्छु पनि तपाईँलाई, फेरि अब लेख्न यहाँ अहिले यो लेखाएर सम्भव छैन, यो पिडिएफ होइन, यो त किताब हो। ल ल हेर्नु त, अब मैले यहाँनिर तपाईँलाई यी नेपालमा चाहिँ भनेको यो 28वटा हिमश्रृङ्खला पूर्वदेखि पश्चिम महाकालीसम्म कञ्चनजङ्घा, मेची, ताप्लेजुङ 8000 मिटर माथिका 4वटा, 7000 मिटर माथिका 10वटा, 6000 मिटर माथिका 27वटा, 7000 मिटर माथिका 14वटा, 6000 मिटरभन्दा 122वटा, 1310वटा चुचुरा छन् नेपालमा भन्ने कुरा हो, को व्याख्या हो त्यो। अनि त्यसपछि कञ्चनजङ्घालाई अनि दिशा उपश्रृङ्खलामा पनि कञ्चनजङ्घा हिम श्रृङ्खला पर्छ, कञ्चनजङ्घालाई जनकतिर जोड्ने दिन्स र जुम्लिया चुली हिमाल हो भनेर लेखा छ यहाँ है। अनि त्यसपछि चाहिँ तपाईँको जनक भयो क ज उ म रो, यहाँ तल फर्मुला लेखिदिएको छ नि, कता हो यहाँ चाहिँ लेखाएर चाहिँ क्या, क ज म रो पुजुला, यी यसरी नै बनाएको छ। क ज उ म रो पुजुला ग से कु म पेलुदा निय धमु गौ गौपा, गोपा भन्छ गौपा काका गोचा चनागु भनेर यसरी चाहिँ हेर्नु पर्यो। रोरालिङ दोलखा गौरी शङ्कर, पुमरी सगरमाथा बागमती, अनि जुगल बागमती गण्डकी, लाङटाङ रसुवा, गणेश बागमती, सेराङ्ग गोर्खा, कुटाङ्ग गण्डकी गोर्खा, मनासिरी त कास्की भइहाल्यो, पेरी, अब पुमरी र पेरी, पेरी मनाङ, पुमरी सोलुखुम्बु भयो, लुगुला भयो त्यो गण्डकीका धौलागिरीको बिचमा। त्यसपछि दामोदर भनेको मुस्ताङ र धौलागिरीको बिचमा मनाङतिर, निलगिरी धौलागिरी क्षेत्र अन्नपूर्ण भइहाल्यो, धौलागिरी मुस्ताङ पनि हिम श्रृङ्खलामै पर्छ, गौतम डोल्पामा पर्छ, पालाचुङ हमागा डोल्पा र त्यसपछि उतापट्टिको सिमानामा मुस्ताङ र डोल्पाको सिमानामा, कान्जिरोपा डोल्पा पुरै भइहाल्यो, कान्ति मुगु र डोल्पा कर्णाली, गोरख भनेको कर्णालीको भइहाल्यो। त्यसपछि चाङ्ला भनेको हुम्ला भयो, चण्डी भनेपछि हुम्ला र उतापट्टि बझाङको बिचमा, नालाङ्कर पनि तपाईँको दार्चुलाको र वारिपट्टिको के भन्छ त्यो उसको बझाङको पारिपट्टि, त्यसपछि गुराँस भनेको दार्चुला।
यो स्रोत नेपाल परिचय पनि मैले दिएको छु भनेर यसरी चाहिँ अब म यहाँ फुल फर्म भन्दा पनि तपाईँले यो हिसाबले चाहिँ अलिकति छिचल्नु होला भनेर भने मैले है। कञ्चनजङ्घा, जन, कुम्बल, मका, अब यो त पहिला चाहिँ सोचिरहनु पर्यो नि त, हो त्यो हिसाबले चाहिँ यसलाई चाहिँ पढ्नु पर्यो भन्न खोजेको मैले। ल अब यो 28वटा हिम श्रृङ्खलाको कुरो चाहिँ म अगाडि बढेँ। अब हामी जाउँ 8000 मिटर माथिका हिमाल, 8000 मिटर माथिका हिमाल, 8000 हिमाल माथि, 8000 मिटर माथिका हिमाल भनेपछि अब यसलाई पनि मैले हिजो भनिसकेको छु वर्गीकरण गर्ने 8500 मिटर प्लसका 3वटा हो, अनि 8000 मिटर माथिका हिमाल चाहिँ नेपालमा 8वटा हैन, यो चाहिँ जान्नु पर्यो। ए माथि भयो सरी। ल जम्मा चुचुरो नेपालमा जम्मा हिमालको सङ्ख्या के भनेको छ भन्दाखेरि 1310वटा हिमाल भनेर भनेको छ, 1310वटा भनेर भनेको छ जम्मा हिमालको सङ्ख्या। ल अब त्यसपछि पहिला सूत्र SKLMCDMA, SKLMCDMA, SKLMCDMA भनेपछि यो के हो भन्दाखेरि अब तरिका भन्छु है मैले, यहाँनिर तपाईँले आफै पढिहाल्नुहुन्छ यसलाई, यहाँबाट देखिन्छ होइन। सगरमाथा, स अनि क लो म चो ध चो ध म अ, स क लो म चो ध म अ, SKLMCDMA। हेर्नु है अब के जान्ने, अब सबैभन्दा पहिला उचाइ, उचाइ जान्ने, अनि त्यसपछि उचाइपछि जिल्ला जान्ने, जिल्लापछि हिम श्रृङ्खला जान्ने, हिम श्रृङ्खला, हिम श्रृङ्खलापछि आरोहण मिति जान्ने, आरोहण मिति जान्ने, आरोहण मिति पछि चाहिँ के जान्ने भन्दाखेरि विशेषता जान्ने, विशेषता, विशेषता जानेपछि के जान्ने, पूर्व पश्चिम जान्ने, पूर्व पश्चिम जान्ने, पूर्व पश्चिम जानेपछि कहिलेकाहीँ परदेश पनि सोधेको हुन्छ, त्यो पनि जान्ने, अथवा यतै टुङ्गाए पनि हुन्छ है। यसलाई चाहिँ यो ढङ्गले टुङ्गाउने हो है। अब यसलाई त तपाईँले हातका औँलामा गर्ने हो हेर्नु है। पहिला मलाई पढ्न दिनु ल, एकछिन ध्यान दिएर हेर्नु है, एकछिन ध्यान दिएर हेर्नु म कसरी पढ्छु, अनि त्यसपछि है। 80को किताब छ नयाँलाई तपाईँले अब समसामयिक र ऊ चाहिँ अपडेट गर्नु न, समसामयिक र आर्थिक अपडेट गर्नु भने नयाँ किताब किन्न पर्दैन एकचोटि किनेकालाई चाहिँ। अनि किताब चाहिँ त्यो तपाईँहरूले अब जिके मात्रै भनेको भएर अल्टिमेट जिके पनि आएको छ है, नयाँ अल्टिमेट जिके भन्ने किताब पनि छ, त्यो पुरै जिके किन्न गाह्रो भयो भनेर मैले अल्टिमेट पनि बनाइदिएको छु एउटा होइन। ल अब त्यसपछि हामी अगाडि बढौँ है त्यतिमा। ल सुन्नु ध्यान दिएर, पहिला यहाँ हातका औँला मैले कसरी चाहिँ पढ्थेँ भन्ने कुरा म भन्छु ल। ए 6वटा हिमाल पठाएको भनेको हामीले मात्रै मान्यता दिएर 8000 मिटर माथिको हिमाल त पर्वतीय भन्ने इसी मोडको प्रधान कार्यालयतिर रिक्वेस्ट गर्नुपर्छ त। हो, अल्टिमेट जी कहाँ छ हेर्नु, हेरेर लिनु होला है, त्यो पुरानो किताब चाहिँ नलिनु। ल ल अब सुन्नु ध्यान दिएर छोडिदिनु अब त्यो कुरा। पहिला मैले आफूले कसरी पढ्थेँ हेर्नु है, मैले पढ्दाखेरि स क लो म चो ध म अ SKLMCDMA बनाउने हो। अब त्यसपछि 8000 सबै छोडिदिने, किन 8000 मिटर माथिका हिमाल सबै टुप्पा लेखा छ, 8000 चाहिँदैन। अब 100बाट 848 586, अब सर पहिला चाहिँ स क लो म चो ध म अ 8वटा बनाउने होइन, 848 586 516 463 201 167 163 091 मिटर। त्यसपछि चाहिँ तपाईँको के जिल्ला सोलुखुम्बु, सङ्खुवासभा, के अरे सोलुखुम्बु, ताप्लेजुङ, सोलुखुम्बु, सङ्खुवासभा, सोलुखुम्बु, म्याग्दी, गोर्खा, कास्की क्रमैसँग। यो परीक्षामा कसरी मिल्छ भन्नु होला, यो पढ्दै पढ्दै जाँदा अटोमेटिक मिलिहाल्छ। हिम श्रृङ्खला महालङ्गुर वा खुम्बु अथवा खुम्बु वा महालङ्गुर, कञ्चनजङ्घा, खुम्बु वा महालङ्गुर, कुम्भकर्ण, खुम्बु वा महालङ्गुर, धौलागिरी, मनासिरी, अन्नपूर्ण, हिम श्रृङ्खला पनि भयो। अब आरोहण भनेको सबै पढ्न सक्यो भने 1953 54 55 56 55 60 56 50 एडी भनेर सम्झने, नभए भने दुईटाको मात्रै सम्झने। मैले त त्यसरी अब यसरी सम्झिन्थेँ मैले 1953 54 55 56 यसरी चाहिँ ठ्याक्क 8वटा पुर्याउने। त्यसपछि विशेषता, विशेषता भन्ने बित्तिकै सगरमाथा, Mother, goddess mother of the world, संसारकी रानी, संसारको शिर पनि भन्ने गरिन्छ हैन। सगरमाथालाई चाहिँ तपाईँको अब त्यसका व्याख्या त कति छन्। 1865मा जर्ज एभरेस्टको नामबाट नामकरण भएको, 1965मा बाबुराम भट्टराईले नामकरण गरेका हैन, सगरमाथा नामकरण गरेका 15औं चुली, goddess mother of the world, संसारकी रानी, संसारको शिर पनि भन्ने गरिन्छ। नेपालको कोशी प्रदेशको सगरमाथा क्षेत्र सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ गाउँपालिका वार्ड नम्बर 4 मा पर्दछ हैन। यसको 7 मिटर चौडाइमा चुचुरो छ। सगरमाथा सिंहमरमरले बनेको छ हैन। अनि सगरमाथालाई चोपलोङ, तिब्बती भाषामा मितिगुती चोपलोङमा र चिनिया भाषामा झोमोलङमा भनिन्छ। सगरमाथामा विभिन्न रेकर्डहरू, अब रेकर्ड त कति कति बनेका छन् हैन। त्यो कुरा के भयो त भन्दाखेरि सगरमाथाको चाहिँ तपाईँले विशेषता भयो। कञ्चनजङ्घा अघि भनिसकेँ मैले। कञ्चनजङ्घा भनेपछि यो 5 चुलीको हिमाल, नेपाली हिमाल, उच्च हिमस्रोत भएको हिमाल, अनि दशा हिम श्रृङ्खला अघि पनि भनेको थिएँ मैले है। बाबुराम आचार्य, भट्टराई होइन, बाबुराम आचार्यले नामाकरण गरेका है, इतिहासविद बाबुराम आचार्य। अनि त्यसपछि त्यसलाई चाहिँ कञ्चनजङ्घा पछि लोत्से, लोत्सेका दक्षिणी चुचुरो भनेर सम्झने, मकालुलाई कालो हिमाल भनेर सम्झने, हो कति कालो, चोयु भनेको झोपलो हिमाल भनेर सम्झने, झोपलो। धौलागिरी भनेको सेतो छचुलीको हिमाल, सेतो हिमाल अथवा छचुलीको हिमाल पनि धौलागिरीलाई भनिन्छ। मनासलु भनेको किलर माउन्टेन भइहाल्यो, किलर माउन्टेन भनेपछि त्यो स्पिरिट माउन्टेन पनि भन्छ त्यसलाई। अन्नपूर्ण भनेको सहकालका देवता भनेर त्यसरी विशेषतामा जाने। अब पूर्वदेखि पश्चिमसम्म पनि सूत्र बनाउने होइन, त्यही त झोपलो भनेको त्यही हो कि। अनि त्यसपछि चाहिँ मिस्टेक होइन, ठिक छ, त्यो एकचोटि सोधाएको छ त क्वेसन पनि होइन। अनि त्यसपछि यतापट्टि चाहिँ तपाईँको अर्को चाहिँ पूर्वदेखि पश्चिमसम्म कमलो स, कमलो स चो म अध, कमलो सलाई टोकम जस्तो भनेर सम्झनु, कमलो स चो म अध, यसरी टुङ्गाउनु पर्यो भनेको। अब मैले के भने 848.86 भनेको 2077 साल मङ्सिर 23 गते सरकारले बढाएको भनेर सम्झिनु पर्यो होइन। अनि 586, 516, 463, 201, 167, 163, 091 मिटर भनेर सम्झिनु पर्यो है। जिल्ला सोलुखुम्बु, ताप्लेजुङ जिल्ला सोलुखुम्बु, सङ्खुवासभा जिल्ला सोलुखुम्बु, धौलागिरी म्याग्दी जिल्ला, मनासलु गोर्खा जिल्ला, अन्नपूर्ण कास्की जिल्ला, यसरी सम्झिनु पर्यो। हिम श्रृङ्खला भनेको के हो? खुम्बु अथवा महालङ्गुर, खुम्बु अथवा महालङ्गुर भन्दाखेरि यदि परीक्षामा खुम्बु र महालङ्गुर दुइटै दियो भने खुम्बु लाउने होइन, महालङ्गुर लाउने हो है। कुन जुनसुकै एउटा दियो भने त सकिहाल्यो, तर कहिलेकाहीँ दुईटा दिन्छ, दिएको पनि छ, त्यस्तोमा चाहिँ महालङ्गुर लाउने। कञ्चनजङ्घा, कञ्चनजङ्घै हिम श्रृङ्खलामा पर्छ होइन। अनि त्यसपछि लोत्से भनेको चाहिँ तपाईँको खुमामा पर्छ, खुमा भनेको खुम्बु महालङ्गुर। मनासलु भनेपछि मनासलु भनेको कुम्भकर्णमा पर्छ, कुम्भकर्णमा पर्छ। अनि त्यसपछि चोयु भनेको खुमामा पर्छ, खुमा। अनि धौलागिरी भनेको चाहिँ धौलागिरीमै पर्छ। मनासलु भनेको मनासिरी अन्नपूर्ण पर्छ, अन्नपूर्ण हिमश्रृङ्खलामा पर्छ भनेर यसरी ठाडो चाहिँ लेख्नु पर्यो। त्यो धेरै लेखिरहनु पनि पर्दैन। आरोहण भनेको अरू पर्दैन। सगरमाथा 1953 मे 29मा न्युजिल्यान्डका एडमन्ड हिलारी र नेपालका ट्यान्जिङ नोर्गे शेर्पाले सगरमाथाको सफल आरोहण गरेका हुन् भन्ने कुरो जान्नु पर्यो। महिला पनि जान्नु पर्यो, जुकुबाहेबे, जुकुबाहेबे होइन। अनि अन्नपूर्ण चाहिँ जान्नु पर्यो 1949मा, 50मा सबभन्दा पहिलो अनि सबभन्दा पछिल्लो धौलागिरी 1960। यतिसम्म जान्नुभयो भने सजिलै पनि हुन्छ। अब विशेषता अघि मैले भनिसकेँ, धेरै के कुरा भन्न पर्यो, तपाईँले हेरिहाल पनि हाल्नुहुन्छ। अब सगरमाथा भनेको 15औं चुली भयो होइन, 15औं चुली भयो। अनि कञ्चनजङ्घा के हो? कञ्चनजङ्घा 5 चुली भयो। यहाँ यतापट्टि लेखेको छु है मैले, ख्याल गर्नु तपाईँले भर्नु। कञ्चनजङ्घा भनेको 5 चुली भयो, अथवा त्यसलाई हामी के भन्छौँ? नेपाल हिमाल पनि भन्छौँ होइन, नेपाल हिमाल पनि भन्छौँ। नेपाल हिमाल उच्च हिमस्रोत भएको, उच्च हिमस्रोत भएको। अनि लोत्सेलाई दक्षिणी चुचुरो भइहाल्यो, साउदर्न पिक, दक्षिणी चुचुरो, चुचुरो, दक्षिणी चुचुरो। अनि मका अनि लोस कञ्चनजङ्घा लोत्से, मकालुलाई भनेको कालो भइहाल्यो, मकालु भनेको कालो हिमाल भयो। चोयु भनेको झोपलो, त्यही भनिसक्यो भने धौलागिरी सेतो, सेतो अथवा छचुली, छचुलीको भनेर भनिन्छ। अनि त्यसपछि मनासलु भनेको किलर भइहाल्यो, किलर। अनि त्यसपछि स्प्रिट माउन्टेन भनिन्छ यसलाई, SPRIT spirit mountain. अनि त्यसपछि अन्नपूर्ण भनेको सहकालका देवता, सहकालका देवता, सहकालका देवता होइन। अब पूर्वदेखि पश्चिमसम्म त एउटा सूत्र लेख्ने कि कमलो क म लो स चो म अध, क म लो स चो म अध, क म लो स चो म अध, क म लो स चो म अध। ल, अब त्यसलाई चाहिँ अब मेटरन अफ हन माउन्टेन त्यो सबै लेख्ने। अब मकालु कि म अगाडि पछाडि क कसले सोधेको? कपुरी क पहिला अनि बल्ल न है। मनासलु अगाडि कपुरी क अनि बल्ल मनासलु कपुरी क भनेर सम्झन पर्यो हैन। ल यसरी राखिदिएको छु मैले माथि चाहिँ। यी ल हेर्नु त, ल हेर्नु, 8000 उचाइ भएका भनेको स क लो म चो ध म अ त्यसरी राखेँ। 800 500 86 400 200 200 त्यसरी राखेँ। खुम्बु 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 मालङ्गुर कञ्चनजङ्घा खुम्बु मालङ्गुर त भइहाल्यो। अवस्थिति भनेको सोलुखुम्बु चाहिँ ताप्लेजुङ सोलुखुम्बु शङ्खसभा सोलुखुम्बु म्याग्दी गोर्खा कास्की। 53 55 56 55 55 60 56 50। सगरमाथाको शिर उच्च हिमस्रोतले भरिएको एक हिमाल नेपाल हिमाल होइन, पाँच तल पनि छ, त्यो भएर माथि नलेखेको मैले। दक्षिण चुचुरो, उच्च कालो हिमाल, झोपोलो कोडेस, यसको चाहिँ गणेश पनि भनिन्छ यसलाई। अनि त्यसपछि अर्को चाहिँ यो सेतो हिमाल पनि भनिन्छ। Kutang mountain of the spirit, killer mountain होइन। सकालका यहाँ मैले किन माथि त्यति धेरै नलेखेको भन्दा यहाँ तल राखेको छु त मैले। यी अमादब्लमलाई के भनिन्छ, मनासलुलाई के भनिन्छ, कुम्भकर्णलाई के भनिन्छ, कञ्चनजङ्घालाई के भनिन्छ, धौलागिरीलाई के भनिन्छ, माछापुच्छ्रेलाई कुमारी हिमाल, म्याटरहर्न अफ माउन्टेन भनेर भनिन्छ माछापुच्छ्रेलाई चाहिँ। अघि हामीले लेखेको थियौँ नि, यसरी चाहिँ राखिदिएको छु। होस्टमा को हुनुहुन्छ?
हजुर सर, हजुर।
ल अब यस्तो गर्न पर्यो, अब धेरै दिन अब नयाँ विद्यार्थी कुर्ने कुरो हुँदैन है, अब भोलिदेखि एकदम स्पिड लानुपर्छ।
हजुर।
अब चाहिँ मैले आज 2-3 दिन अलि ढिला ढिला गरेको थिएँ, आजको विज्ञापनलाई वेट गरे हो। अब भोलिदेखि हामी चाहिँ भोलि अब अलि स्पिडमा जानुपर्छ है।
ए हुन्छ सर।
ल मैले आज चाहिँ यति गरेँ।
ए हुन्छ सर, हस्।
साथीहरू मैले धेरैजनाले अब 1-2 दिन वेट गर्ने भन्नुभएको थियो, त्यही भएर हिजो र अस्ति आज मैले अलिअलि छोटो छोटो फर्मेटमा लाँदैछु। अब त्यसपछि हामी भोलिदेखि हाइली स्पिडमा जान्छौँ है। जनगणना किन नआउने? जनगणना हेरौँ त राम्रोसँग हालेछ त। ओके ल, गुड नाइट सबैजनालाई है त।
हस्, thank you मित्र सरलाई धेरै धेरै धन्यवाद। साथीहरूलाई नमस्ते है, पुनः एकपटक हार्दिक साथीहरू नमस्ते है। ल पुनः एकपटक हार्दिक स्वागत छ। र अब मैले धेरै कुरा भनिनँ यहाँ तपाईँहरूलाई। हामीले शाखा अधिकृतको क्लास आजबाट तपाईँहरूलाई उपलब्ध गराउने हिसाबले तपाईँहरूसँग हामी जोडिएका छौँ। तपाईँहरू सबै साथीहरू क्लासमा जोडिनुहोला र जोडिएर भरपुर फाइदा लिनुहोला भन्न मैले अनुरोध गरेँ। तपाईँहरूलाई हामी हरेक दिन जिके आइक्यू र इङ्ग्लिसको, जिके मित्र प्रसाद घिमिरे सरको, आइक्यू कुमार तिमिल्सिना सरको र इङ्ग्लिस नरेन प्रसाई सरको क्लास यहाँहरूलाई हामीले उपलब्ध गराउँछौँ है। र यसको फी कति भनेर सोध्नु भएको छ धेरै साथीहरूले। जिके को 3200 मित्र सरको, आइक्यूको 2400 डिस्काउन्ट गरेर र इङ्ग्लिसको 2400, तिनटै लिनुहुन्छ भने तपाईँहरू 7500 रुपियाँमा क्लास पढ्न पाउनुहुन्छ। भोलिदेखि हामी रेगुलर क्लासमा उपस्थित हुन्छौँ र क्लास अलिकति तीव्र गतिमा अलिकति लामो समयको लागि तपाईँहरूले पढ्न पाउनुहुन्छ। र यो भिडियो भनेको यो क्लासमा भर्ना हुने साथीहरूले तपाईँहरू आफूले जस्तो यो कुनै दिन क्लास छुटिहालेमा पनि यसको ब्याकअप भिडियो तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ ओटिसको एपबाट। र हिजोबाट भनेको सरले हिजो भन्नुभएको थियो, हिजोबाट हामीले क्लास सुरु गरेको छ। धेरै विद्यार्थी साथीहरू जोडिनु पनि भएको छ। आज नयाँ विद्यार्थी साथीहरू पनि यहाँनिर जोडिनु भएको छ। र नयाँ विद्यार्थी साथीहरूलाई मैले के भन्न चाहेँ भने हिजोको क्लासको ब्याकअप भिडियो हजुरले एपमा राखिसकेका छ, हजुरहरूले एपमा गएर हेर्नुहोला। यति कुरा मैले राख्न चाहेँ। र कोही नयाँ विद्यार्थी साथीहरू भर्ना हुन खोजिराख्नु भएको छ भने तपाईँहरूले यसमा चाहिँ जोडिनु होला। आजको र हिजोको ब्याकअप भिडियो यहाँहरूलाई हामीले उपलब्ध गराउँछौँ है, गराइसकेका छौँ। Thank you है। अनि महँगो र सस्तो यस्तो छ, तपाईँहरूले प्रशिक्षक हेर्नु पर्यो होइन। त्यसपछि तपाईँहरूलाई अब अहिले नै हेर्नु न, तपाईँहरूले मित्र सरले पढाउने तरिका होइन, उहाँले तपाईँहरूलाई इक्जाममै सफल बनाउने हिसाबले सम्झिने ट्रिक्सहरूदेखि सबै कुराहरूले यसमा म्याटर गर्छ है। र हामी तपाईँहरूलाई एकदम बेस्ट दिने, तपाईँहरूलाई हामीले पासै गराउने हिसाबले यो क्लासेसहरू तपाईँहरूलाई हामीले प्रशस्त टाइम दिएर हामीले तपाईँहरूलाई क्लास उपलब्ध गराउँछौँ। त्यो हुनाले तपाईँले लगानी सम्झिनु होला। कहिलेकाहीँ हामी चिया खाएर 500 600 रुपियाँ 300 रुपियाँ हामी खर्च गर्दाखेरि हामीलाई केही फिल हुँदैन। अनि तपाईँहरू उत्कृष्ट पढाइ उत्कृष्ट संस्थामा जोडिरहँदाखेरि यो फीको पार्टमा हजुर धेरै चिन्ता त्यति धेरै नगर्नु होला है। कुमार सर नै हुनुहुन्छ भन्नुभएको छ। आइक्यूमा कुमार तिमिल्सिना सरको क्लास तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ है। कुरा बुझ्नुभयो? आइक्यूमा कुमार तिमिल्सिनाको सर, तपाईँहरूले कुमार तिमिल्सिना सरको आइक्यू क्लास यहाँहरूले पढ्न पाउनुहुन्छ। र कक्षा पढ्न चाहने साथीहरूले आफ्नो फोन नम्बर छोडिदिनु होला अथवा च्याट बक्समा राखिएको फर्म भरिदिनु होला है। टाइम कतिखेर हो भन्नुभएको छ। टाइम साँझको टाइममा तपाईँहरूको टाइम अहिले केही समयलाई आइक्यू चाहिँ 5 बजेदेखि सुरु हुन्छ केही समयलाई, र पछि अलिकति भनेको 5-7 दिनपछि 6 बजेदेखि तपाईँहरूको 9, 9:30, 10 बजेसम्म हामी रेगुलर क्लास तपाईँहरूलाई बिचमा एकछिन खाना खाने टाइम दिएर हामी तिनटैको भनेको जिके, आइक्यू र इङ्ग्लिसको GK Mitra Prasad Ghimire sir, IQ Kumar Timilsina sir र इङ्ग्लिस नरेन प्रसाई सरको क्लास यहाँहरूलाई उपलब्ध गराउँछु। यहाँले क्लासमा भर्ना हुनुभयो भने यहाँले ब्याकअप भिडियो पाउनुहुन्छ, नोट्सहरू पाउनुहुन्छ। हरेक शनिबार तपाईँहरूको परीक्षा हुन्छ र परीक्षाको फिडब्याक क्लासेसहरू तपाईँहरूलाई उपलब्ध गराउँछौँ है। अनि यहाँहरूले आफ्नो प्रश्नहरू पनि राख्न पाउनुहुन्छ। यसरी हामी तपाईँहरूको कक्षा अगाडि बढाउनेछौँ। कम्प्लिट फर्स्ट पेपर फी अनि फर्स्ट पेपरको जिके, आइक्यू र इङ्ग्लिस तिनटै लिन चाहनुहुन्छ भने 7500 रुपियाँमा यहाँहरूले क्लासेस पढ्न पाउनुहुन्छ है। अरू केही छ तपाईँहरूको जिज्ञासा भने राख्नुहोला। क्लास पढ्न चाहने साथीहरूले आफ्नो फोन नम्बर छोडिदिनु होला। हामी अब यसमा धेरै ढिला नगरौँ। आज नयाँ जोडिनु भएका साथीहरूले तपाईँको एपमा हिजोको ब्याकअप भिडियो राखिसकेको छ, हिजोको ब्याकअप भिडियो पढ्नु होला। तपाईँहरूले हिजोको पढ्न भ्याउनु भएको छ कि छैन? र आज क्लास लिनुभएका साथीहरू त लिइहाल्नुभयो होइन, अब नलिनु भएको लिन बाँकी साथीहरूले पनि पेमेन्ट गर्नुहोस्, लिनुहोस्। हिजोदेखि क्लास सुरु भएको छ, हिजोदेखि क्लास सुरु भएको छ। हिजोको ब्याकअप भिडियो पनि तपाईँहरूले आजैबाट अहिले भर्ना हुनुभयो भने तपाईँहरूले पढ्न पाउनुहुन्छ है। सर म अहिले भर्ना हुन चाहन्छु भनेर लेख्नु भएको रहेछ, नम्बर छोड्नु भएको छ। अहिले नै पेमेन्ट गरेर म आजैबाट पढ्छु, हिजोको क्लास पनि आज पढ्छु र भोलिबाट म फ्रेस स्टार्ट गर्छु अथवा भोलिबाट म फेरि पुनः एकपटक स्टार्ट गर्छु भन्ने कोही साथीहरू हुनुहुन्छ भने आफ्नो फोन नम्बर छोडिदिनुहोस्। र फोन नम्बर छोडेका साथीहरूलाई अहिले कल गर्छौँ, तपाईँहरूले पेमेन्ट गर्नुहोस् र पेमेन्ट गरेर तपाईँहरू भर्ना हुनुहोस् है। अनि सेकेन्ड थर्ड फोर्थ पेपर सबैको कति, second third fourth paper Chudamani Sharma सरको रेकर्डेड भिडियो क्लास यहाँहरूलाई हामी उपलब्ध गराउँछौँ। रेकर्डेड भिडियो क्लास भनेको स्टुडियोमा रेकर्ड गरेको हाई क्वालिटीको रेकर्डेड भिडियो क्लास, यसरी नै डिजिटल बोर्डमा अहिले सरले पढाए जस्तै यसरी नै तपाईँहरूलाई रेकर्ड गरेर उपलब्ध गराउने भिडियो क्लास। र त्यो video class second third fourth पेपरको, सेकेन्ड पेपरको 5000 रुपियाँ, थर्ड पेपरको 5000 रुपियाँ, फोर्थ पेपरको 6000 रुपियाँ, तिनटै लिनुहुन्छ भने 15,000 रुपियाँ। फर्स्ट सेकेन्ड थर्ड फोर्थ चारवटै पेपरको पुरै होल पेपरको तपाईँहरूलाई 20,000 रुपियाँमा हामीले क्लास उपलब्ध गराउँछौँ है। भनेको फर्स्ट पेपरमा GK Mitra Prasad Ghimire sir, IQ Kumar Timilsina sir, English Naren Prasai sir र अनि सेकेन्ड थर्ड फोर्थ चुडामणि शर्मा सरको तपाईँहरूले 20,000 रुपियाँमा पढ्न पाउनुहुन्छ है। अब तपाईँहरूको इच्छा, तपाईँ सेकेन्ड पेपर मात्रै पढ्छु भने पनि पाउनुभयो, थर्ड पेपर मात्रै पढ्छु भने पनि पाउनुभयो, फोर्थ पेपर मात्रै पढ्छु भने पनि पाउनुभयो। फर्स्ट पेपरमा जिके र आइक्यू मात्रै पढ्छु अथवा जिके मात्रै पढ्छु, आइक्यू मात्रै पढ्छु, इङ्ग्लिस मात्रै पढ्छु भन्नुभयो भने पनि पाउनुभयो है। मैले यहाँलाई फीको बारेमा भने र अरू थप जानकारी लिन चाहनुहुन्छ भने यहाँहरूले ओटिसमा एकपटक सम्पर्क गर्नुहोला है। ओटिसमा सम्पर्क गर्नुहोला। म पनि भर्ना हुन चाहन्छु सर भनेर भन्नुभएको छ, एकदमै भर्ना हुनुहोस्, पढ्नुहोस्, ढिला नगर्नुहोस्। धेरै विद्यार्थी साथीहरू जोडिसक्नु भएको छ। यहाँहरूले पनि आफ्नो तयारीमा कतै पनि कमी चाहिँ नराख्नु होला, आफ्नो बेस्ट दिनुहोस् है। तपाईँहरूको चोइस भनेको बेस्ट हुनुपर्छ। अहिलेको चोइसले तपाईँहरूलाई भोलि सफलताको नजिक पुर्याउनेछ। ल, अरू बाँकी तपाईँहरू के जिज्ञासा छन् भने तपाईँहरूले राख्न सक्नुहुन्छ। त्यहाँ हामीले च्याट बक्समा राखेको फर्म छ, त्यो फर्मको लिङ्कमा क्लिक गरेर यहाँहरू डिटेल्सहरू भरिदिनु होला र डिटेल्स भरेको साथीहरूलाई हाम्रो टिमले कल गरेर बुझाउनु हुनेछ र तपाईँहरूले भर्ना गरेर कक्षामा सहभागी हुनुहोला है। मैले यति कुरा यहाँहरूलाई राखेँ। अनि सम्पूर्ण विद्यार्थी साथीहरूलाई पुनः एकपटक हार्दिक शुभकामना पनि। यहाँहरूको जुन सपना बोकेर यहाँ आउनु भएको छ, भविष्यको शाखा अधिकृतज्यूहरूलाई एकदम हार्दिक शुभकामना भन्न चाहन्छु।
ओन्ली जीकेको फी भन्नुभएको रहेछ। ओन्ली जीकेको फी 3200 रुपियाँ। पुरानो ओटिसमै क्लास लिइसक्नु भएको पुरानो विद्यार्थी हुनुहुन्छ भने 3000 रुपियाँमा ओन्ली जीकेको मात्रै। एडमिसन भएकोले फर्म भर्न पर्दैन, एडमिसन भएकोले फर्म नभर्नु होला, पर्दैन है, एडमिसन भएकोले फर्म नभर्नु होला। हस्, thank you so much sir. Mitra सरको क्लास इक्जामसम्म हुन्छ कि कोर्स सकिएपछि रेकर्डेड भिडियो? होइन, मित्र सरको क्लास इक्जामसम्मै हुन्छ तपाईँहरूलाई, होइन, इक्जामसम्मै हुन्छ। तपाईँहरूले होइन, हामीले चाहिँ मित्र सरले सबै कुरा पढाएर तपाईँहरूले अब पढ्ने कुराहरू पनि ल यति भयो भने पुग्छ, अब हामी आफै पढ्छौँ भन्नुहुन्छ भने त्यो ब्याकअप भिडियो चाहिँ जस्तो आज पढाएको ब्याकअप भिडियो, हिजो पढाएको ब्याकअप भिडियो होइन, अहिले पढाएको ब्याकअप भिडियो चाहिँ यो इक्जामसम्म रहन्छ। अब तपाईँहरूले पछि गएर फेरि आजकै टपिक जस्तो 8000 भन्दा भनौँ न अब चाहिँ अग्ला हिमालहरू भनेर तपाईँहरूले यो पढ्नु पऱ्यो भने यो तपाईँहरूले अब पछि गएर भोलि म त्यसलाई 20 चोटि पढ्छु भने पनि पाउनुभयो, 10 दिनपछि पढ्छु भने पनि पाउनुभयो, त्यो पनि तपाईँहरूले डाउनलोड गर्न मिल्छ, बिना इन्टरनेट पढ्न पाउनुहुन्छ। कुरा बुझ्नुभयो नि होइन? तपाईँहरूलाई हामीले नोट उपलब्ध गराउँछौँ, ब्याकअप भिडियो उपलब्ध गराउँछौँ, फुल जुम क्लासमा फुल कोर्स तपाईँहरूलाई हामी पढाउँछौँ, क्वेसन एन्सर डिस्कसन गर्छौँ, टेस्ट लिन्छौँ र त्यसको तपाईँहरूलाई फिडब्याक क्लासेस उपलब्ध गराउँछौँ है। रिटर्न पेपर इक्जाम हुने टाइमसम्म हेर्न पाउनुहुन्छ, एकदम रिटर्न पेपर तपाईँहरूको इक्जाम जहिले हुन्छ त्यो इक्जाम टाइमसम्म यहाँहरूले हेर्न पाउनुहुन्छ। रिटर्न पेपर इक्जामको टाइमसम्म यहाँहरूले पढ्न पाउनुहुन्छ। आइक्यूको टाइम अहिले केही दिनलाई 5 बजेदेखि हो, तर अब अलिकति अलिकति समय भएपछि भनेको 2-3 दिन, 3-4 दिनपछि यहाँ टाइम मिलाउँदै हुनुहुन्छ सरले, कुमार सरले, 2-3 दिनपछि तपाईँहरूले यसको टाइम चेन्ज हुन्छ है। ल, अरू नोट तपाईँले पाउनुहुन्छ। कक्षा अध्ययन गर्न इच्छुक विद्यार्थीहरूले त्यो फार्ममा त्यहाँ एउटा फर्म हामीले तपाईँलाई राखिदिएका छौँ, त्यो पढ्न सक्नुहुन्छ। सर आइक्यूको मात्र लिन मिल्छ? आइक्यूको मात्र लिन मिल्छ, आइक्यूको मात्र लिन सक्नुहुन्छ तपाईँले। त्यसको लागि 2400 रुपियाँ यहाँहरूले तिर्नुपर्ने हुन्छ। तिर्नुभयो भने कुमार सरको तपाईँहरूलाई आइक्यूको भिडियो पाउनुहुन्छ, भनेको आइक्यूको जुम क्लास, लाइभ क्लास पाउनुहुन्छ। ल, मैले यति गरेँ यहाँहरूलाई, ढिला नगर्नु होला। धेरै साथीहरू जोडिसक्नु भएको छ, बाँकी साथीहरू पनि जोडिएर आफ्नो तयारीलाई अझ स्ट्रङ बनाउनु होला। तपाईँहरूको पढाइ भनेको तयारी चाहिँ एकदम एकदम स्ट्रङ बनाउनु होला। सर जीके मात्रको फी, जीकेको फी 3200 रुपियाँ, ओटिसमा पहिले क्लास लिनुभएको छ भने 3000 रुपियाँ। आइक्यू र इङ्ग्लिसको मात्र लिनलाई के गर्नुपर्छ भन्नुभएको रहेछ। आइक्यू र इङ्ग्लिस तपाईँले लिने हो भने, आइक्यू र इङ्ग्लिस हजुर लिनुहुन्छ भने दुईटाको 4500 रुपियाँ लाग्छ है। आइक्यू र इङ्ग्लिस दुईटाको तपाईँहरूलाई 4500 रुपियाँमा पाउनुहुन्छ। यति गरौँ आजलाई। अरू केही छ तपाईँहरूको जिज्ञासा? अनि सेकेन्ड थर्ड फोर्थको रेकर्डेड भिडियोलाई, सेकेन्ड थर्ड फोर्थको दुईवटा छ, एउटा फुल कोर्स छ सेकेन्ड थर्ड फोर्थको चुडामणि शर्मा सरको, अर्को सेकेन्ड थर्ड फोर्थको सेकेन्ड पेपरको 5वटा मोडल क्वेसन सेट चुडामणि सरकै, थर्ड पेपरको 5वटा मोडल क्वेसन सेट चुडामणि सरकै, र फोर्थ पेपरको 5वटा मोडल क्वेसन सेट कमान्डो कक्षा पनि छुट्टै तपाईँहरूले त्यो पनि तपाईँहरूले ओटिसमा एभाइलेबल छ है। यो कुरा मैले यहाँलाई राखेँ। अर्को न्यायको साथीहरू हुनुहुन्छ भने न्यायको फर्स्ट र सेकेन्ड, न्यायको साथीहरू फर्स्ट र सेकेन्ड पेपर चुडामणि सरको, थर्ड पेपर सन्देश श्रेष्ठ सरको, यहाँहरूले चिन्नुहुन्छ होला सन्देश श्रेष्ठ सरको है। ल, आइक्यू इङ्ग्लिस एन्ड जीकेको फी 7500 रुपियाँ, 7500 रुपियाँ तिनटै लिनुहुन्छ भने। र क्लास पढ्न चाहने साथीहरूले फर्म भरिदिनु होला, अथवा यहाँहरूले आफ्नो फोन नम्बर छोडिदिन पनि सक्नुहुन्छ। फोन नम्बर छोडिदिनु भएका साथीहरूलाई हामी कल गर्छौँ है। फोन नम्बर छोडिदिन पनि सक्नुहुन्छ, फोन नम्बर छोडिदिनु होला। फोन नम्बर छोडेका साथीहरूलाई हामी कल गर्छौँ। ओके, ल, Devendra sir, Rajesh sir, Kumar sir phone number छोड्नु भएको छ। धेरै सरहरूले तपाईँहरूलाई कल आउँछ है, भोलि कल आउँछ। अनि तपाईँहरू पेमेन्ट गरेर क्लास लिनु होला र ढिला नगर्नु होला प्लिज है। यो अवसर हो। तिनैजना प्रशिक्षक बेस्ट प्रशिक्षक हुनुहुन्छ, ब्रान्डेड टिचर हुनुहुन्छ र उहाँहरूको क्लास उहाँ ब्रान्डेड फेरि यसै हुनुभएको होइन। हजुरहरू जस्तै विद्यार्थीले क्लास लिएर पढेर सफल भएर हजुरहरू जस्तै विद्यार्थी साथीहरूले उहाँहरूलाई ब्रान्डेड बनाउनु भएको हो। त्यो भएर तपाईँले एउटा कुरा के बुझ्नु होला भने प्रशिक्षकको धेरै ठुलो रोल हुन्छ होइन। तपाईँहरूले आज बजारमा भनौँ न तपाईँहरूको नामै ननिस्केका आफूले नाम निकाल्न भनौँ न अब चाहिँ नसकेका प्रशिक्षकहरूले पनि तपाईँहरूलाई अफिसरकै अध्यापन गराइरहेको पनि पाइन्छ। त्यो हुनाले प्लिज तपाईँ जुन तयारी गर्दै हुनुहुन्छ त्यो टफ छ, त्यो कठिन छ, तर तपाईँहरूले सही बाटो, सही भनौँ न एउटा कन्टेन्ट मटेरियल र सही ट्रिक पाउनुभयो भने फेरि त्यो सहज सजिलो पनि हुनसक्छ है। कुरा बुझ्नुभयो नि होइन? त्यो सजिलो पनि हुनसक्छ, कुरा बुझ्नुभयो नि है। त्यो हुनाले तपाईँहरूले के गरिदिनु होला, यो कुराहरूलाई मनन गर्नु होला। मैले तपाईँहरूलाई अब धेरै कुरा त भनिराख्नै पर्दैन, यहाँहरू सबैले बुझ्नुहुन्छ। आफ्नो तयारीलाई एकदमै विशेष प्रायोरिटीमा राख्नु भएको छ र समय एकदमै महत्त्वपूर्ण छ। सही समयमा सही डिसिजन लिनु होला होइन। तपाईँहरूले यसलाई लगानी गर्नुहोला है, यसलाई लगानी गर्नुहोला र यो लगानीको प्रतिफल पक्कै पनि यहाँहरूले पाउनुहुनेछ भन्ने पुरा विश्वास हजुरले पनि राख्नु पर्यो, हामीले त राखेकै छौँ। ओके, ल आजलाई यति गरौँ है। सम्पूर्ण सर म्याडमहरूलाई हार्दिक धन्यवाद र हामी तपाईँहरूसँग क्लासमा भोलि भेट हुनेछ। आज तपाईँहरूलाई हामीले जिकेको, आइक्यूको, इङ्ग्लिसको एउटा डेमो क्लासको रूपमा आज हामीले तपाईँहरूलाई केही साथीहरूलाई हामीले फ्रीमा पनि उपलब्ध गराएका थियौँ लाइभ मार्फत। अब तपाईँहरूलाई चाहिँ भोलिदेखि हामी क्लोज ग्रुपमा क्लासमा हामी उपस्थित हुन्छौँ है। हस्, सम्पूर्ण विद्यार्थी साथीहरूलाई हार्दिक शुभकामना र यहाँहरूको तयारी एकदमै राम्रो होस् भन्ने अपेक्षा पनि मैले राखेको छु। र बाँकी तपाईँहरू के जिज्ञासाहरू छ भने तपाईँहरूले ओटिसमा सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई यति नै गरौँ, म यहाँहरूबाट बिदा हुन्छु। सम्पूर्ण साथीहरूलाई हार्दिक शुभकामना दिन पनि चाहन्छु। नमस्ते, शुभरात्रि।